नेपालगन्जमा मार्ट आयोजना गर्दै हुनुहुन्छ, के का लागि हो खासमा यो
मार्टलाई नेपालीमा मेला भनिन्छ। मेला आफैमा एउटा प्रमोसनको पार्ट हो। बजार आदान प्रदान, व्यवसाय आदान प्रदान, व्यवसायबारे जानकारी गराउनका लागि चाहिँ मार्ट गरिन्छ। र पर्यटन मेला अथवा टुरिज्म मार्ट अथवा ट्राभल मार्ट, ट्राभल फेयरका कुरा गर्दाखेरि नेपालगञ्जका लागि अथवा पश्चिम क्षेत्रका लागि यो पहिलो इभेन्ट हो। यसले सबैभन्दा ठुलो कुरो पर्यटन क्षेत्रमा रहेका व्यवसायहरूको एक आपसमा चिनजान गराउँछ, व्यवसाय आदान प्रदान गराउँछ। र अर्को चाहिँ जो हाम्रा उपभोक्ता हुन्, उपभोक्ताहरूलाई पनि पर्यटन व्यवसायलाई चिनाउने, पर्यटन व्यवसायको प्रकृति बुझाउने, पर्यटन व्यवसायमा दिइने प्रोडक्टको बारेमा जानकारी गराइन्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने अन्य व्यापार मेलाहरू हुन्छन्। अन्य व्यापार मेलाहरू हुने गर्दाखेरि त्यही वरिपरि क्षेत्रका मान्छे व्यवसायहरूलाई स्टल राख्न लगाएर अथवा देशभरिका स्टल राख्न लगाएर व्यापार व्यवसाय गरिन्थ्यो भने यसमा चाहिँ हामीले यो पश्चिम नेपालको प्रमोसन होस्, पश्चिम नेपालका बारेमा जानकारी होस् भनेर भारतका विभिन्न सहरका पर्यटन व्यवसायीहरू जसले टुर अपरेसन गर्छन् उनीहरूलाई हामीले बोलाएका छौँ र यो क्षेत्रको प्रचार प्रसार होस् भनेर त्यहाँको मिडियामा पनि क्षेत्र जाओस् भनेर भारतबाट हामीले विभिन्न राष्ट्रिय मिडियाका साथीहरूलाई पनि आमन्त्रण गरेका छौँ। भारतबाट मात्रै 50 भन्दा माथि पत्रकार र पर्यटन व्यवसायीहरू आउँदै हुनुहुन्छ, जसले नेपाललाई प्रत्यक्ष, अझ पश्चिम नेपाललाई प्रत्यक्ष बुझेर जानुहुन्छ। र सँगसँगै उहाँहरू क्रेता हो भने हामी नेपालका विक्रेताहरू, सेलरहरूले हामी स्टल लगाउँछौँ। स्टल नहुने साथीहरूले आफ्नो भिजिटिङ कार्ड राख्नुहुन्छ, उहाँहरूले आफ्नो प्रोडक्ट बोकेर आउनुहुन्छ, जुन प्रोडक्ट भारतीय साथीहरूलाई दिनुहुन्छ र भारतीय साथीहरूले पनि ल्याएको प्रोडक्टलाई हामी स्वीकार्छौँ। यो विशुद्ध पर्यटन व्यवसायको आदान प्रदान।
यो बेला तपाईँ नाटा भाकेको अध्यक्ष भएर कुरा गरिरहँदा समग्र पर्यटकीय अवस्था चाहिँ के छ यहाँको?
अब नेपालगञ्जलाई हामीले अहिलेसम्म भन्ने गरेको के अरे टुरिज्म ट्रान्जिट नेपालगञ्जलाई भन्ने गर्छौँ। म टुरिज्म ट्रान्जिट होइन र यसलाई हब बनाउनु पर्छ र मान्छे यो ठाउँ भएर जाने आउने मात्रै होइन, यहीँ पनि धेरै सम्भावनाहरू छन्। अहिले क्यासिनोको कुरा गर्दाखेरि क्यासिनो 6वटा चाहिँ चलिरहेका छन्। धेरै भारतीय पर्यटकहरू यहाँ आउनुहुन्छ। मानसरोवरको लागि गेटवे यही नै हो, कर्णालीको गेटवे पनि यही नै हो, सुदूरपश्चिमको गेटवे नै यही नै हो, लुम्बिनीको गेटवे नै यही नै हो। र पर्यटनको सम्भावना कति छ कति, तर हामीले हाम्रो पर्यटकीय क्षेत्रका हाम्रो संस्कृतिको, हाम्रो सम्भावनाको हामीले प्रचार प्रसार नै गरेका छैनौँ। र यो एउटा यो टुरिज्म मार्ट, यो ट्राभल मार्ट एउटा अवसर हो यसको प्रचार प्रसार गर्ने। यो प्रचार प्रसारले अहिले तत्कालै यो मार्टले तत्कालै केही दिन नसक्ला, तर भविष्यमा यसले धेरै कुरा दिएर जान्छ। यसको परिणाम हामी महिना, 4 महिना, 6 महिनामा हामीले पाउन थाल्छौँ।
यो पहिलो संस्करण भनिएको छ या यो पहिलो पटक हो?
मार्टको अभ्यास नेपालमा नभएका होइनन्। BITM हुन्छ, हिमालयन मार्ट भएको छ, धरानमा पूर्वाञ्चल के अरे इस्टर्न मार्ट भनेर अघिल्लो एउटा अभ्यास गर्न खोजेको त्यति राम्रो भएन भन्ने सुनियो। पश्चिम नेपालमा चाहिँ यस्तो खालको मार्ट, अन्तर्राष्ट्रिय लेभलको मार्ट चाहिँ पहिलोपटक हो।
हामी यसलाई निरन्तरता दिन्छौँ या अब?
बिल्कुल हामीले अहिले वेबसाइट बनाएका छौँ। त्यो वेबसाइटको लक्ष्य भनेको नै यसलाई निरन्तरता दिने हो। आज हामीलाई सपोर्ट स्थानीय सरकार, नेपाल सरकार, टुरिज्म बोर्डले केही आर्थिक सहयोग गरेको छ र हामी गर्दैछौँ। भोलिका दिनमा त्यस खालका सहयोग नआए पनि हाम्रो तयारी के हो भने हामी निजी क्षेत्रबाटै यस खालका मार्टहरू गर्न सक्छौँ, गर्छौँ। र अझ यहाँलाई जानकारी गराउन चाहन्छु, अब उपरान्त हुने मार्टहरू हरेक वर्ष वेस्टर्न ट्राभल मार्ट यो महिनाको यति गते भनेर हामी यो मार्ट सम्पन्नपछि फिक्स नै गर्छौँ।
यसको अर्थ के हो भने मार्ट हरेक वर्ष हुन्छ।
यसलाई सफल र सार्थक बनाउन तपाईँले अन्य क्षेत्रसँग गरेको अपेक्षा के हो?
मुख्य गरी पर्यटन व्यवसायीहरू त लागि नै राख्नु भएको छ, उहाँहरूले सफल बनाउन नै लाग्नु भएको हो। जहाँ कार्यक्रम स्थल हो, जहाँ हामी यो मार्ट आउनु, नेपालगञ्जमा यो मार्ट आउनु यो क्षेत्रका बासिन्दालाई एउटा अवसर हो। यसको अपनत्व नेपालगञ्जवासीले मात्रै होइन, यो क्षेत्रका सम्पूर्ण बासिन्दाले लिनुपर्छ। अझ विशेष गरी यहाँका मिडियाहरूले यसको प्रचार प्रसार गरिदिने, यहाँका स्थानीय सरकारले यसलाई अपनत्व ग्रहण गरिदिने, राजनीतिक दलहरूले अपनत्व ग्रहण गरिदिने र पर्यटन के हो भन्ने कुरो हामी सबैलाई एउटा बुझाउने प्रयास अनुरूप यो मार्ट यहाँ ल्याएका छौँ, आएको छ। र यसले दिएको सन्देशलाई सबैले अपनत्व ग्रहण गरिदिनु भयो भने आफैमा सफल हुन्छ।
हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण संवाद र समयको लागि र सफलताको शुभकामना।
धन्यवाद सर।